बाजे, ए बाजे, कहाँ गएछन् बाजे आज? आफूलाई चाहिएको बेला यार कोही हुँदैन घरमा। कहाँ गयो बाजे? बाजे, ए बाजे, चाहिएको बेला बा पनि हुँदैनन्। कहाँ गयो हाम्रो बा? आफूलाई नचाहिएको बेला बालाई बाटैमा भेटिन्छ। बासँग नचाहिएको बेला भागेर हिँड्यो, अहिले आफूलाई बा चाहिएको बेला बालाई नै भेटिएन। के गर्ने यार, दुःख परेको बेला कोही पनि भेटिन्न हौ। बाजेको नातिनी पनि कहाँ गए? ए प्रिन्सा, प्रिन्सा, प्रिन्सा पनि छैन। भइदियो भने त नम्बर माग्नुहुन्थ्यो, कल गर्नुहुन्थ्यो। कहाँ चाहिँ गयो होला बाजे यार? अब घरमा बहिनीलाई बसाइ भनेर पैसा सामान बनाउन हिँडेको, बा पनि छैनन्। अब कोसँग चाहिँ माग्ने होला? कता गएछन् बा? एकपल्ट खोज्नु चाहिँ पऱ्यो। बाजे, ए बाजे, कहाँ गएछन् बाजे यार? यता पनि छैनन् यार। आफूलाई यत्रो समस्या परेको छ, खोजेको कोही भेटिन्न। गयो चाहिँ कता बाजे आज? कतै फर्मतिर गयो कि? लाग्छु उतै फर्मतिर।
ओ नवराज, कता हिँडेको?
ए बा, तपाईँ यता पो हुनुहुन्छ? तपाईँलाई खोज्दै हिँडेको, तपाईँको घरमा गएर आएको, कोही पनि रहन्छ बा। बालाई नै भेट्नु भन्न आएको नि बा।
ल आइज न माथि, गफ गरौँ।
ल ल बा, म माथि नै आएँ नि त।
आज तँलाई के काम पर्यो? म देख्न साथ भाग्छिस्।
किन हुनु नि बा, म हजुरलाई नै भेट्नु भन्न आएको। हजुर घरमा गएँ, कोही पनि रहन्छ, न प्रिन्सा छे न तपाईँ हुनुहुन्छ। मलाई साह्रै समस्या पऱ्यो बा।
त्यस्तो के समस्या पर्यो नवराज?
घरमा बहिनी आएकी छे, बासँग केही सहयोग मागौँ भनेर आएको बा।
बाटोमा के कुरा, घरमा गएर कुरा गरौँ न, हिँड्न जाउँ घरमा।
हुन्छ नि बा।
घाँस काट्न आएको अहिले देखेँ म, हेर्नु न घाँस काट्दा काट्दा दिन गइसक्यो। घरमा म पानी खाना दिनुपर्ने भैँसीलाई, यहाँ भोकाइसक्यो कि भैँसीहरू पनि। के गर्ने होला? अरू उहाँ तरखान आइसक्यो होला साथीभाइहरू, म चाहिँ घाँस काटेर बसिरहेको छु यहाँ। कस्तो भाग्य हो मेरो पनि, हे भगवान्, के गर्ने होला? अरू अस्तिदेखि दर खाँदै रहेछ, मेरो भाग्य चाहिँ घाँस काट्ने, दाउरा खोज्ने, पानी खुवाउने सबै गर्नुपर्ने। कतिखेर जाने, ढिलो भइसक्यो मलाई यहाँ उहाँ दर खान जानलाई। साथीहरू त आइसक्यो अघि नै।
यस्तो के पर्यो? मुख पनि निदाउरो भएर आएछस्, त्यस्तो समस्या केही छ भने भन्।
के भन्ने बा, मलाई समस्या पऱ्यो बा, त्यो भएर म बालाई भेटौँ कि भनेर बाको घरमा आएको। अहिले घरमा नै हुनुहुन्थ्यो, बाटोमै भेटियो, त्यही भएर आएको नि बा। के भन्ने, घरमा बहिनी आएकी छे, अब तपाईँलाई थाहा छ मसँग गोजीमा सुक्को छैन, त्यही भएर बासँग यसो खर्च मागौँ कि भन्न आएको बा।
कति पैसा चाहिने हो तँलाई? अब मसँग पनि धेरै पैसा छैन, आवश्यक परेको लैजा।
अब यति नै भन्ने हुँदैन बा, बासँग कति छ बाले हेरेर दिनु पऱ्यो। अब घरमा ग्यास, खाने चामल, नुन तेल केही छैन,
ठिकै छ नि, सहयोग गर्नु भइहाल्छ नि। अब गाउँको मान्छे सबै अब एक अर्कालाई परेपछि सहयोग गर्ने त हो नि।
त्यही भएर बा उठाएको नि बा म।
त्यसो भने एकछिन पर्ख, म भित्रबाट गएर पैसा लिएर आउँछु त।
हुन्छ नि बा, अलि हतारै छ, त्यही भएर।
ल एकछिन बस त।
हुन्छ बा, म एकछिन बस्दै गर्छु।
ल तिमीले भनेको जति पैसा दिएछु के अरे, काम चलाउँदै गर्नु के अरे, नपुग भएपछि फेरि आउँदै गर्नु नि त, सहयोग भइहाल्छ नि।
हुन्छ बा, धेरै ठुलो गुण गाउनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद बा। दुःख सुख पर्दा म हजुरकोमा नै आउँछु नि बा। ल बा, म अहिले लाग्छु है त बा।
आउँदै गर्नु नि त। ल ल ल ल ल ल ल जाँदै गर्नु।
के गर्नुभयो?
के गर्नु कल्पु, घरको खाना सामान ल्याएको नि।
ए आज तिजको कार्यक्रम छ मेरो घरमा, छिमेकीहरू दिदीबहिनीलाई सबैलाई बोलाएको छु। अब आज नाचगान गर्नु परेछ, रमाइलो पनि गर्नु छ, 1-2 घन्टाको टाइम छ, अनि त्यही भएर सबैजना आइसक्यो आइसकेन, बहिनीलाई छिटो पठाइदिनु है।
सपनालाई मात्र कि म पनि आउँ?
हजुर पनि आउनु न बेलुकातिर, सबैजना छिमेकी दाजुभाइ लिएर आउनु तपाईँ पनि, अनि नाचगान गर्नुपर्छ, रमाइलो गर्नुपर्छ। अनि अर्को वर्ष त कहिले कहिले आउने हो, मरिन्छ कि बाँचिन्छ, यसपालि त रमाइलो गरौँ न, के छ र।
ए ल ल, म पनि घरको काम सिधाएर आउँछु नि, साथीभाइ बोलाउँछु, अनि तिम्रो वहाँ बेलुका रमाइलो गर्नुपर्छ है।
छिटो पठाइदिनु फेरि ढिलो हुन्छ।
तर अहिले चाँडै गर्नु नि, भरे कतिखेर हुन्छ, रात पर्छ। हुन त म पनि आउँछु, सँगै मिलेर मनाउनु नि ती सबैजना मिलेर है कल्पु। ल अहिले म लाग्छु। सपना, सपना, ए सपना।
हजुर दाइ, सामान ल्याउनु भयो?
अँ सपना, ल्याएको नि। अब खाना बनाउनु पर्ने, तिमीलाई त के बनाउँछौ, उता कल्पुले बोलाएको छ तिजको तरखानलाई।
ए दिदीले बोलाउनु भएछ, बल्ल बल्ल आएको चाड, अब रमाइलो गर्न जानु परिहाल्यो नि।
मलाई चाहिँ खाना बनाएर जानु नि, उता कल्पुले बोलाएको छ नि फेरि तिजमा, चाँडै पठाइदियो भन्थे, अलिक छिटै गर सघाउनु, अनि भरे चाँडै आउनु नि फेरि है सपना।
हुन्छ दाइ, रात पार्दिनँ, छिटो आइहाल्छु नि, कहाँ रातभरि बस्छु त।
ल ल बहिनी, खाना पकाएर जान, म खाइहाल्छु नि। फेरि कल्पुतिर जानु नि, फेरि तिज छ भनेर बोलाएको छ, गइस् भने मलाई फेरि गाली गर्छिन् कल्पुले।
ल ल दाइ, म खाना पकाएर जान्छु, फेरि एक्लै छु भनेर खाना नखाइ बस्ने होइन नि, खाना खाएर जानु नि।
ल सपना, म बाहिर बस्छु है त।
प्रिन्सा, ए प्रिन्सा,
ए सारा पो आएछ, आइज न भित्रै।
बाहिर आइज न, भित्र त कस्तो गर्मी छ, बाहिर आइज।
ए ल ल आए। अँ भन त सारा, के भयो?
काकीले तिजको प्रोग्राम राखेको रहेछ, तँलाई बोलाउनु पठाएको, त्यही भएर तँलाई बोलाउन आएको नि।
अनि आज तिजको प्रोग्राममा को को आउनुहुन्छ त?
ए सबै दाईहरू आउनुहुन्छ, सपना दिदी पनि आउने भन्दै हुनुहुन्थ्यो,
सपना दिदी सहरबाट आइसक्नु भयो र?
आइसक्नु भयो नि।
तिजको प्रोग्राम धेरै रमाइलो हुने भयो है।
ल चाँडो आइज है। ओ सुशील,
के भयो भन्न?
के गर्दैछस् हौ?
यहाँ कुडारमा अलिअलि झार उम्रेको रहेछ, त्यही ओखल्दैछु।
ए
अनि त कता हिँडिस् त?
यसो आन्टीकोतिर जाउँ भनेको, तिजको प्रोग्राम राखेको रहेछ, त्यही भएर।
ए को को जान लागेको हो नि?
प्रिन्सा र म।
ए ल ल, राम्रोसँग जान, बेलुका भ्यायो भने म पनि आउँला।
भइहाल्छ नि।
साराले त बोलाउन आयो, अब तिजको प्रोग्राम छ गाउँमै, काकीले बोलाउनु पठाएको रहेछ, जानु पर्यो। आफ्नै गाउँठाउँको पनि किन नजानु तिजको प्रोग्राममा, अब जानु पर्यो।
प्रिन्सा, कता हिँड्यो हौ तिमी चिटिक्क परेर?
साराकोमा दर प्रोग्राम थियो अरे, अनि साराले बोलाउन आएको थियो, अनि म त त्यतै हिँडेको।
ए मलाई पनि बोलाउन आएको थियो, म बारीतिर काम गर्दै थिएँ।
जाने होइन त, जाउँ न त।
तिमीहरू अहिले जाँदै गर, मेरो अलिकति थोरै काम छ, म आउँछु नि बिस्तारै। तिमीहरू रमाइलो गर्दै गर न।
ए भइहाल्छ नि।
ए ल ल ल, जाऊ ल। सुनिल, के गर्दैछौ?
ए सुशील, कता जान लाग्यो तिमी?
ए म त तिम्रोतिर आउँदै थिएँ।
ए म पनि तिम्रैतिर जान लागिरहेको थिएँ।
ए ल ठिक छ, उहाँ काकीकोमा प्रोग्राम रहेछ तिजको, के गर्ने, जाने होइन त?
जाउँ न त, जाउँ जाउँ, रमाइलो हुन्छ होला।
ल जाऊँ न त।
ल जाउँ जाउँ।
जाउँ।
ओहो नरेश दाई कहाँबाट आउनुभयो आज यता?
कहाँ जानु नि भाइ, आज यसो शनिबारको दिन थियो, त्यसैले यसो घुम्नुको लागि गएको नि।
अनि उता कल्पना दिदीकोमा दर खाने प्रोग्राम रहेछ, तपाईँलाई पनि बाटोमै भेट भइहाल्यो। तपाईँलाई नि अहिले नै निम्तो छ, त्यहाँ नमराज दाईलाई नि बोलाउनु जानु लाग्यो। यसो गाउँघरको दिदीबहिनीको प्रोग्राम हो, यसो रमाइलो गरिदिउँ न हामी दाजुभाइ नि गएर है त दाई। तपाईँ आउनुपर्छ, सक्दो छिटो गरेर आउनुहोस् है त।
ए भइहाल्छ नि भाइ, त्यसो भए त जाऊँ न त, म पनि गइहाल्छु के र होइन।
ल ल, हामी त्यहाँ नमराज दाईकोमा पुगेर आउँछौँ, तपाईँ घर गएर रेडी भएर आउँदै गर्नु होला है त।
ल हुन्छ भाइ, म रेडी हुन्छ।
अहिले नै निम्तो छ है त।
ल सकेसम्म चाँडो आउनु है दाजु है।
ल ओके भाइ।
ल ओहो नवराज दाई, दर्शन दर्शन
दर्शन दाई।
दर्शन भाग्यमानी केटा हो।
अनि दाई के गर्दै बसिरहनु भएको छ यहाँ तपाईँ?
के हुनु यतिकै बसिरहेको नि, कहाँ पो आयो तिमीहरू केटा हो?
त्यहाँ उसकै घर गएको थिएँ म उसलाई लिनलाई, त्यहाँ साराले भनेको थियो बाटोमा तिजको प्रोग्राम छ अरे दिदीकोमा भनेर, अनि के हो भनेर तपाईँ भएर आएको नि।
ए ए त्यहाँ कल्पुमा?
हजुर दाई।
त्यही त कल्पुले अघि भन्दै थिइन् आज त्यसको प्रोग्राम छ, सपनाले पठाए भन्दै थिइन्। बहिनीलाई चाहिँ मैले पठाएँ, हुन त म पनि आउँछु भनेको थिएँ। ठिकै छ नि केटा हो, तिमीहरू आएछौ सँगै जाउँला नि।
हुन्छ दाई, भइहाल्छ नि।
हुन्छ हुन्छ, सँगै जानुपर्छ, रमाइलो गर्नुपर्छ।
आएछौ त्यहाँ गएर कुर्सी ल्याएर बस। ठिकै छ, आज गाउँको प्रोग्राम, तिजको प्रोग्राम, वर्ष दिन आउने चाड।
ओहो नरोज भाइ, के छ हालखबर, सन्चै छौ?
के हुनु दाइ, ठिकै छ, यस्तै त हो नि। अनि दाइ टाढै पर आउनुभयो,
ओ टाढैबाट आएको नि म, आज शनिबारको दिन थियो, यसो घुम्नुको लागि गएको थिएँ,
अनि दाउरा नै बोकेर आउनुभएको छ।
तर यसो घरमा बाल्नुको लागि ल्याएको नि।
ल ल दाइ, तपाईँको आइहाल्नुभयो, आउनुहोस् यता बसौँ।
हुन्छ भाइ, हस्
अनि नरेश दाइ, के छ हालखबर तपाईँको?
ठिकै छ भाइ, के हुन्थ्यो र, सबै कुरा राम्रै छ, बरु आफ्नो भन्नुहोस् तपाईँ।
मेरो नि के हो नि दाइ, यस्तै छ, घरमा कोही छैन आज, एउटा भएको बहिनी पनि त्यहाँ कल्पुमा तिजको प्रोग्राम छ भनेर बिहान भेटेर भनेको थिइन्, त्यही भएर मैले बिहानै कल्पुमा सघाउनु जानुपर्छ, तिजको प्रोग्राम छ अरे भनेर बिहानै पठाएँ, त्यही भएर म यस्तै बसिरहेको दाइ।
ए हो र, आज तिजको प्रोग्राम छ र कल्पुको उसमा?
भन्नुहोस् दाइ, अब आज कल्पुले बोलाएको छ तिजको प्रोग्रामलाई, तपाईँ पनि आउनुभयो, सुशील आइपुग्यो, सुनिल आइपुग्यो, जाउँ त सबैजना मिलेर।
हुन्छ नि भाइ, जाऊँ न त।
के छ विचार सुशील?
जाऊँ न त दाई, रमाइलो गरौँ।
अनि सुनिल
ठिक छ दाइ, विचार यसो गरौँ न, तिज आउँदैछ, तिन सानी आउँछ, सुशीलले मनको कुरा खोल्नु पाएको छैन दाइ, यसो दुईजनाको मिलाइदिने कार्यक्रम गर्ने हो कि?
ए
कहाँ मेरो मात्र मिलाएर हुन्छ, तिमी आफ्नो नि मिलाउ न।
छ नि केटा हो, उसको प्रिन्स हो, तिम्रो सारा छिन्, ठिकै छ नि, भेटेपछि कुरा गर्नुला नि त बिस्तारै मिलाएर।
हुन्छ दाइ, अब मादल बजाउने मेरो काम।
आहा, ताली बज्यो नि मेरो काम। ल केटा नाच्नुपर्छ नि फेरि त्यहाँ।
भइहाल्छ नि।
ल लागौँ।
ल।
ल ल।
लुइस बिनाको कार्यक्रम हुनै सक्दैन।
आयो तिजैको लहर, आयो तिजैको लहर, आयो तिजैको लहर, आयो तिजैको लहर। रातै टिकी रातै सारी रातै चुरी छन छन, तिजै आयो साथी सँगै नाच्न थाले छन छन।
बिनाको कार्यक्रम यो गाउँमा, त्यही पनि म हुन आउने हुनै सक्दैन। पक।
आयो तिजैको लारा। माइती जान्छु आमालाई च्वाप्प मै खान्छु। हो माइती जान्छु आमालाई च्वाप्प मै खान्छु। माइतीको माया दायाँ र माया म प्याउली रमाउँछु। माइतीको माया दायाँ र माया म प्याउली रमाउँछु। आयो तिजैको लारा,
I'm just kidding. Jadav दाई म्युजिक आऊ केटा।
आयो तिजैको लारा। साथी सँगै बसे सबै चट्ट दर खान्छु। हो साथी सँगै बसे सबै चट्ट दर खान्छु। छमछमी नाची कम्मरै भाँची म प्याउली रमाउँछु। छमछमी नाची कम्मरै भाँची म प्याउली रमाउँछु। आयो तिजैको लारा, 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 आयो तिजैको लारा। टिकी रातै सारी रातै चुरी छन छन तिजै आयो साथी सँगै नाच्न थाले छन छन। आयो तिजैको लारा, आयो तिजैको लारा, आयो तिजैको लारा।
नमस्ते सबैजनालाई सपना ग्रुपको तर्फबाट यस 2081 सालमा पर्न गइरहेको हरितालिका तिज को तर्फबाट देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सपना टिमको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।